नेपालमा अहिले फेरि वामपन्थी दलहरूको एकताको कुराहरू चलेको रहेछ हैन। वामपन्थीहरू जब जब आफूलाई रक्षात्मक भएको ठान्छन्, जब जब आफू कमजोर भएको उनीहरूले महसुस गर्छन्, तब तब उनीहरू चाहिँ सच्चिने, आत्मआलोचना गर्ने, आत्मसमीक्षा गर्ने र वाम ध्रुवीकरण गर्ने, पार्टीहरू एकीकरण गर्ने जस्ता तर्कहरू उनीहरू गर्छन्। जब उनीहरू सत्तामा हुन्छन् र राज्य दोहन गर्छन्, जब सत्तामा हुँदाखेरि उनीहरूले देशमा सुशासन, भ्रष्टाचार मुक्त, रोजगारी सिर्जना, औद्योगिक व्यावसायिक वातावरण देशमा बनाउने त्यस्ता सकारात्मक कामहरू गर्नमा उनीहरू पूर्णतया असफल हुन्छन्, त्यो देखियो इतिहासमा। तर जब सत्ताबाट उनीहरू बाहिर निस्किन्छन् तब संविधान खतरामा, व्यवस्था खतरामा, उनीहरूको चाहिँ दल खतरामा, अनि देशै खतरामा, अनि उनीहरू चाहिँ एकताको चाहिँ उनीहरू ढोङ पिट्ने गर्छन्। तर मेरो विचारमा मलाई भन्नुहुन्छ भने चाहिँ विगत लामो समयदेखि हाम्रो संसदमा, हाम्रो पार्लियामेन्टमा वामपन्थीहरूको अथवा कम्युनिस्टहरूको चाहिँ वर्चस्व थियो सङ्ख्यात्मक हिसाबले पनि। इतिहासमा पहिलोपटक निकै लामो समय पछाडि वामपन्थीहरू रक्षात्मक बनेका छन्, कम्युनिस्टहरू रक्षात्मक बनेका छन्, संसदमा उनीहरू लगभग अल्पमतमा छन्। मेरो लागि एज अ डेमोक्रेट भन्नुहुन्छ भने अत्यन्तै खुसीको अनुभव भइरहेको छ, अर्थात् म अत्यन्तै हर्षित छु।